पहिलो चरणमा भोलि हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको गृह मन्त्रालयको भनाई। ढुक्क भएर मतदान गर्न मतदातालाई आग्रह। भौगोलिक विकटता लगायत अनेकौं चुनौती चिर्दै कर्णालीका मतदाता प्रतिनिधि र प्रदेशसभाको निर्वाचनमा उम्मेद्वार चुन्न प्रतीक्षारत दलका उम्मेद्वारले महत्वाकांक्षी विकास नारा ल्याए पनि मकवानपुरका मतदाता पूरा हुनेमा सशङ्कित। धनकुटा नगरपालिकामा मुख्य बसोबास रहेको सीमान्तकृत 8 पहरियामा जातीय पहिचानको चिन्ता यथावत। उनीहरू भन्छन्, पहिचान जोगाउन मद्दत गर्ने उम्मेद्वारलाई भोट हाल्छौं। बर्दियाको मसजदियामा निर्वाचनको कुनै चहल पहल छैन। अस्ट्रेलियाको भिक्टोरिया राज्यमा दीर्घ र सहन गर्न नसक्ने रोग लागेकाहरूलाई इच्छा मृत्युको अधिकार सन् 2019 देखि सुविधा उपयोग गर्न पाउने। र सडनदेशमा रोचक जित निकाल्दै झापामा जारी काकडभिट्टा गोल्ड कप फुटबलको सेमी फाइनलमा मनाङ मर्स्याङदी प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म पार्वता। समाचार अब विस्तारमा।
पहिलो चरण अन्तर्गत 32 जिल्लामा भोलि हुने प्रतिनिधि र प्रदेशसभाको निर्वाचनको लागि सुरक्षाको सम्पूर्ण व्यवस्था मिलाइएको गृह मन्त्रालयले जनाएको छ। आज मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै गृह सचिव मोहन कृष्ण सापकोटाले स्वतन्त्र, निष्पक्ष र भयरहित तरिकाले मतदान गराउने सुरक्षा व्यवस्था मिलाइएकाले ढुक्क भएर सहभागी हुन मतदातालाई आग्रह गर्नुभयो।
निर्वाचनलाई शान्तिपूर्ण र भयरहित वातावरण सम्पन्न गराउने अभिभाराप्रति हाम्रो मन्त्रालय खास गरी गृह प्रशासन र सबै सुरक्षा अङ्ग सजग र संवेदनशील रहँदै आएका छौँ। निर्वाचन आयोगद्वारा निर्दिष्ट गरिएको प्रक्रिया, ढाँचा र क्रियाकलापहरूमा सम्पूर्ण सुरक्षा प्रदान गर्ने क्रममा निर्वाचन पूर्वको सुरक्षा तयारी पूरा गर्दै मतदानको दिनको सुरक्षा व्यवस्था मिलाइएको छ। थप मजबुत र प्रभावकारी सुरक्षा व्यवस्थाका लागि सुरक्षा निकायका सुरक्षाकर्मीहरू परिचालित भएका छन्।
गृह सचिव सापकोटाले जुनसुकै मतदान स्थलमा आवश्यक सुरक्षाको लागि 10 देखि 30 मिनटभित्र प्रहरी पुग्ने जानकारी दिनुभयो। साथै हवाई र स्थल गस्ती समेत हुने उहाँले बताउनुभयो। निर्वाचनको लागि 64,000 सेना र 68,800 प्रहरी र 42,800 सशस्त्र प्रहरी खटिएको पत्रकार सम्मेलनमा जानकारी दिएको छ। यस्तै 98,176 म्यादी प्रहरी पनि खटिनेछन्। निर्वाचन हुने 32 जिल्लामा आज राति 12 बजेदेखि भोलि साँझ 5 बजेसम्म सवारी सञ्चालनमा निषेध गरिएको छ। सुरक्षा निकाय र निर्वाचन प्रयोजनको लागि सवारी पास लिएका र अत्यावश्यक सेवाका एम्बुलेन्स, दमकल भने निर्बाध रूपमा सञ्चालन हुने गृह मन्त्रालयले जनाएको छ। प्रदेश र प्रतिनिधि सभाको निर्वाचन मङ्सिर 10 र 21 गते दुई चरणमा हुँदैछ। भोलि 32 जिल्लामा मतदान हुँदैछ भने 21 गते 45 जिल्लाको निर्वाचनको कार्यतालिका छ।
निर्वाचन आयोगले भोलि मतदान हुने जिल्लामा मतदाता सचेतना अभियानसहित परिचय पत्र वितरण गरेको छ। गत स्थानीय तहको निर्वाचनमा परिचय पत्र लिन बाँकी रहेका तथा गत भदौ 3 गतेसम्म मतदाता नामावलीमा नाम दर्ता गरी भदौ 5 गतेसम्म 18 वर्ष उमेर पुगेका मतदाताको परिचय पत्र वितरण गरेको आयोगले जनाएको छ। यस्तै नामावली सार्न र सच्याउन निवेदन दिएका मतदाताको पनि परिचय पत्र वितरण गरेको आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। मतदाता नामावलीमा नाम दर्ता भए पनि प्राविधिक कारणले परिचय पत्र प्राप्त गर्न नसकेका मतदाताले नागरिकताको प्रमाणपत्र देखाएर मतदान गर्न सक्ने व्यवस्था मिलाएको आयोगले जनाएको छ। पहिलो चरणमा भोलि 32 जिल्लामा प्रतिनिधि सभातर्फ 37 र प्रदेश सभाका लागि 74 क्षेत्रमा मतदान हुँदैछ। 31,91,945 मतदाता रहेका ती जिल्लामा बिहान 7 देखि साँझ 5 बजेसम्म मतदान हुने आयोगले जनाएको छ। बदर मतको प्रतिशत घटाउन मतदाता परिचय पत्र लिन आएका मतदाताका लागि सचेतना अभियान चलाएको आयोग प्रवक्ता ढकालले बताउनुभयो। यसैबीच प्रमुख निर्वाचन आयुक्त अयोध्या प्रसाद यादवले प्रदेश र प्रतिनिधि सभाको निर्वाचनले मुलुकलाई समृद्धिको दिशामा अघि बढाउने बताउनु भएको छ। प्रमुख आयुक्त यादवले पहिलो चरणको निर्वाचनले संविधान कार्यान्वयनले गति लिई विद्यमान संक्रमणकालको अन्त्य हुने दावी गर्नुभयो। भोलि हुने निर्वाचनको पूर्व सन्ध्यामा आयोग मुख्यालयमा आयोजित विशेष पत्रकार सम्मेलनमा उहाँले निर्वाचनपछि देशमा दिगो आर्थिक विकास हुने र मुलुक समृद्धितर्फ लम्कने विश्वास व्यक्त गर्नुभयो। प्रमुख आयुक्त यादवले मतदाता नामावलीमा नाम रहेकै केन्द्रमा गएर मतदान गर्न पनि आग्रह गर्नुभएको छ। कुनै पनि मतदाताले नाम ढाँटेर अर्काको नाममा मतदान नगर्न र यदि गरेको पाइएमा कानूनी प्रक्रिया अनुसार कारबाही गरिने यादवको भनाइ थियो।
कुनै पनि मतदाताले नाम ढाँटेर अर्काको नाममा मतदान नगर्नु हुन र यदि कसैले त्यस्तो गैर कानुनी कार्य गरेमा कानुन बमोजिम सजायको भागी हुनुपर्ने बेहोरा समेत स्मरण गराउन चाहन्छु। साथै सबै राजनीतिक दल, उम्मेद्वार तथा अन्य सरोकारवालाहरूलाई निर्वाचन आचार संहिताको पूर्ण पालन गरी असल राजनीतिक संस्कारको विकासमा योगदान पुर्याउन निर्वाचन आयोग हार्दिक अपील गर्दछ।
दृष्टिविहीन तथा शारीरिक अशक्तता भएका मतदाताले आफै मत संकेत गर्न नसकेमा एका घरको परिवारका सदस्यले मतदान अधिकृतको स्वीकृति लिएर मत संकेत गर्न सक्ने व्यवस्था मिलाइएको प्रमुख आयुक्त यादवले जानकारी दिनुभयो। यादवले भोलि हुने निर्वाचनमा प्रतिनिधि तथा प्रदेशसभामा 702 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा रहेको पनि जानकारी दिनुभयो।
भौगोलिक विकटता लगायतका अनेकौं चुनौती चिर्दै विकट हिमाली क्षेत्र कर्णालीको कालीकोट सहित 5 जिल्लाका मतदाता प्रतिनिधि र प्रदेशसभाको निर्वाचनमा उम्मेद्वार चुन्न प्रतीक्षारत छन्। कालीकोटबाट सहकर्मी जय पाण्डेको रिपोर्ट।
मुलुकको राजनैतिक पानामा नयाँ इतिहास लेखिने दिन अर्थात् केन्द्रीय र प्रदेश सरकार गठन प्रक्रिया अन्तर्गत हुन थालेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनद्वारा आफ्ना प्रतिनिधि चुन्ने अवसर पाउँदा कर्णालीका मतदाता निकै उत्साहित देखिन्छन्। खाँड चक्र नगरपालिकाका 70 वर्षीय प्रभ पाण्डे।
मदालना कहाँ हो जान सक्छौँ, जहाँ हुन्छ गाडी पनि चढेर पनि उहाँ पुगेर सक्छौँ। हाम्रो आफ्नो इच्छा हो।
वृद्ध वृद्धाहरू मात्र होइन, किशोर किशोरी र युवाहरू समेत मुलुकमा राजनीतिको नयाँ अध्यायको उदय हुन थालेको भन्दै खुसी व्यक्त गर्नुहुन्छ कालीकोट सदरमुकाम मान्माका अशोकनाथ योगी।
प्रदेश सरकार निर्माण गर्ने र केन्द्रीय सङ्घीय सरकार दुईटा सरकार निर्माण गर्ने र कुनै संविधानमा अपुरा भएका कुराहरूलाई पनि पुरा गराउनुपर्छ र सही प्रतिनिधि गाउँको विकास गर्नका लागि, अहिले स्थानीय तहको विकास गर्नका लागि पनि आफूले आफ्नो प्रतिनिधि पठाउनका लागि उत्साहित देखिन्छन्।
कालीकोट सहित कर्णालीका 5 जिल्लामा अनेकौं डरलाग्दा पहाड र भिर पाखा हुँदै मतदान स्थल पुग्नुपर्ने बाध्यता छ। भौगोलिक विकटता थप चुनौतीका रूपमा देखिएको छ, तर सबै चुनौतीलाई चिर्दै मताधिकार प्रयोग गर्ने क्षणको प्रतीक्षामा छन् कालीकोटवासी। नरहरिनाथ गाउँपालिकाकी किशोरी एकता बोगटी।
उत्साहित छन्, पहिलाको भन्दा धेरै उत्साहित छन्। हाम्रो गाउँमा राम्रा राम्रा नेताहरू छनौट गरेर हामी केही हाम्रो गाउँ केही बन्छ कि, हाम्रो कालीकोट केही बन्न सक्छ कि भन्ने धेरै उत्सुक छन्।
मतदातामा देखिएको उत्साहमा कतै भौगोलिक विकटता तगारो बन्ने त होइन, मुख्य निर्वाचन अधिकृत कृष्ण मुरारी शिवाकोटी चिन्ता व्यक्त गर्नुहुन्छ।
मतदाताहरू एकदमै उत्साहितै हुनुहुन्छ र जहाँ हाम्रो मतदान स्थलहरू छ त्यहाँ अहिले तत्कालै अब हिमपात परेर मतदानलाई नै असर पर्ने खालको मौसमको आकलन हामीले गरेका छैनौँ। मतदान अवरोध हुने खालको मौसम छैन अहिले। र जहाँसम्म भौगोलिक विकटताको कुरा गर्नुभयो, भौगोलिक विकटता चाहिँ छ। यहाँको सबभन्दा ठुलो चुनौती नै यही हो।
9 स्थानीय तह रहेको कालीकोटमा 64,961 मतदाता छन्। 99 मतदान स्थल र 109वटा मतदान केन्द्र पुगेर भोट हाल्न तयार मतदाताले निर्वाचनपछि कर्णालीले विकास र समृद्धितर्फ फड्को मार्ने विश्वास गरेका छन्। रेडियो कान्तिपुरका लागि जे पाण्डे, मानमा, कालीकोट।
रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राष्ट्रिय मानवाधिकार आयोगले भोलि हुने प्रतिनिधि र प्रदेशसभा सदस्यको निर्वाचनमा मानवाधिकारको अवस्थाबारे अनुगमन गर्ने भएको छ। आयोगले आज विज्ञप्ति जारी गर्दै पहिलो चरणमा निर्वाचन हुने 32 मध्ये उच्च हिमाली भएका केही जिल्ला बाहेक 27 वटामा अनुगमन गर्ने जनाएको हो। अनुगमनका लागि ती जिल्लामा आयोगका अधिकृत सहितको टोली खटिसकेका छन्। टोलीले राजनैतिक दलले शान्तिपूर्वक भेला तथा विचार अभिव्यक्ति गर्न पाए नपाएको, निर्वाचनमा बालबालिकाको प्रयोग भए नभएको, मतदाता शिक्षा तथा नागरिक सचेतनाको अवस्था, निर्वाचनको क्रममा हुन सक्ने मानवाधिकार हनन, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक लगायतका विषयमा अनुगमन गर्ने प्रवक्ता मोहना अन्सारीले बताउनुभयो। शान्ति सुरक्षालाई मजबुत बनाई स्वतन्त्र र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न पनि आयोगले सरकारलाई आग्रह गरेको छ। साथै आयोगले संयमित र शान्तिपूर्ण ढंगबाट निर्वाचन प्रक्रिया अघि बढाउन दलहरूलाई आग्रह गर्दै निर्भयतापूर्वक आफ्नो मताधिकारको प्रयोग गर्न मतदातालाई भनेको छ।
मकवानपुरमा राजनीतिक दलका उम्मेद्वारले महत्वाकांक्षी विकासे नारा ल्याए पनि मतदातामा आशंका पैदा भएको छ। आगामी प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा उम्मेदवारी दिएका उम्मेद्वारले कार्यान्वयन हुन सक्ने आश्वासन बाँड्नुपर्ने आम मतदाताको भनाइ छ। प्रदेश नम्बर 3 मा प्रस्तावित राजधानीको चर्चा चले पनि आश्वस्त हुने आधार नभएको उनीहरूको चिन्ता छ। एक रिपोर्ट।
हेटौडाले प्रदेश नम्बर 3 को प्रस्तावित राजधानीको रूपमा चर्चा पाए पनि विकासका पूर्वाधार निर्माण गर्नुपर्ने पक्ष धेरै रहेको मतदाताको भनाइ छ। राजनीतिक दलले पूरा गर्न नसक्ने आश्वासन बाँडेर मतदातालाई झुकाउन नहुने पत्रकार महासंघ मकवानपुरका अध्यक्ष हरि हुमागाई बताउनुहुन्छ।
राजनीतिक दलहरूमा चाहिँ के देखिन्छ भने आश्वासन बढी दिइरहेका छन्, पुरा गर्न सक्ने र पुरा गर्न नसक्ने आश्वासन पनि बढी दिएका छन् उनीहरूले। त्यो आश्वासन अब नागरिकले भनेअनुसार पुरा गर्न सक्छन् कि सक्दैनन् त्यो चाहिँ चुनावपछि हेर्न सकिन्छ। धेरै दलहरूले विकासी आश्वासनलाई चाहिँ बढी दिएका छन्। अरू कर्मचारी त पठाउन सक्लान्, सेन्टर पोइन्ट हेटौँडा हुन सक्छ, बिच हेटौँडा पर्न सक्छ, तर पूर्वाधारको हिसाबले अझै पनि कमी छ।
राजधानी काठमाडौँसम्म जोडिने सुरुङ मार्ग, कान्ति लोकपथ लगायत आर्थिक विकासका सबल पक्ष निर्माण गरेमा प्रदेश नम्बर 3 को प्रस्तावित राजधानी बन्ने आधार धेरै भए पनि विकासका पूर्वाधार समेत खडा गर्नुपर्ने उनीहरूको भनाइ छ। यस क्षेत्रका आम जनता काठमाडौँबाट नजिकै भएर पनि मकवानपुरका सबै क्षेत्रमा सडक सञ्जाल नपुगेकाले समस्या भएको स्थानीयको गुनासो छ। मकवानपुर बहुमुखी क्याम्पसका आम संचारका प्राध्यापक सूर्य श्रेष्ठ।
क्षेत्रीय र राष्ट्रिय महत्त्वका योजनाहरू के के हुन सक्छन् त्यसको औचित्यका साथ चाहिँ माग गर्ने कुरा हो। यहाँ हामीले देखेको एउटा अब फास्ट ट्र्याकले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ, त्यो सम्भव भयो भने, र कान्ति लोकपथ लगभग बन्दैछ राजमार्गको हिसाबले। अर्को हामीले देखेको सुरुङ मार्ग चाहिँ हिजोको जस्तो एकदम कम्प्लिट सुरुङ मार्ग त होइन, भीमफेदीदेखि कुलेखानी र सिस्नेरीदेखि दक्षिणकालीसम्मको त्यो दुईवटा च्याप्टरमा सुरुङ मात्र बनेर यताको बाटो राम्रोसँग बनाउन सक्यो भने एक तिहाई अझ त्योभन्दा कम बजेटमा राम्रो योजना चाहिँ पुरा हुन सक्छ भन्ने लाग्छ। ती कुराहरू मुद्दाहरू उठाउँ र समग्रमा जिल्लाको समग्र विकासका आधारभूत आवश्यकताको कुराहरू आम पब्लिकले चाहिँ प्राप्त गर्दै गरेका सेवा सुविधाहरूलाई कसरी बढीभन्दा बढी मात्रा र सङ्ख्या दुवै उपस्थिति पनि पहुँच पनि बढाउने र त्यसको स्तर पनि वृद्धि गर्ने भन्ने हिसाबले चाहिँ ध्यान दिनुपर्छ।
विगतका निर्वाचनमा समेत जित्ने प्रतिनिधिले कार्यान्वयन गर्ने आश्वासन नबाँडी महत्वाकांक्षी एजेन्डा मात्र बाँड्ने परिपाटीले मकवानपुरमा विकासले गति लिन नसकेको आम मतदाताको बुझाइ छ। जनतालाई ललिपप मात्र देखाएर भ्रममा राख्ने परिपाटीको अन्त्य गरे मात्र हेटौँडाको विकास सम्भव हुने मकवानपुर बहुमुखी क्याम्पसका पूर्व प्राध्यापक युवराज गिरी बताउनुहुन्छ।
दलहरूको घोषणापत्र हेर्दाखेरि पनि धेरै नै महत्वाकांक्षी देखिन्छ। स्रोत साधनको आधार भन्दाखेरि पनि जनतालाई चाहिँ अलिकति लालिपप देखाएर भोट तान्ने खालका चाहिँ कुराहरू धेरै पनि देखिन्छन्। एकदम असम्भवै त नभनौँ, तर अलि तत्काल त्यो चाहिँ सम्भव नहुने, भविष्यमा होला, तर अहिले तत्काल त्यो सम्भव नहुने, गर्न नसक्ने कुरा पनि यति वर्षभित्रमा गर्छौँ, 5 वर्षभित्रमा, 10 वर्षभित्रमा भनेका छन्, त्यो गलत छ। र अहिले विचारवान मान्छेहरू, चिन्तनशील मान्छेहरू, भिजन भएका मान्छेहरू, इमान्दार मान्छेहरूले चुनाव जित्न नसक्ने अवस्था अहिले नेपालमा बनिरहेको।
औद्योगिक नगरी र विकासका अथाह सम्भावना भएर राजधानीसँग नजिकै रहे पनि विकासै पूर्वाधारले भने मकवानपुर पछि परेको छ। जनतालाई नेताका चिल्ला र खोक्रा आश्वासन भन्दा समृद्धितर्फ लम्कने र कार्यान्वयन हुने चुनावी एजेन्डा बाँडे विकासले समेत कोल्टे फेर्ने थियो कि। रेडियो कान्तिपुरका लागि प्रताप विष्टका साथमा तारा ढकाल, मकवानपुर, हेटौँडा।
धनकुटा नगरपालिका क्षेत्रभित्र मात्र मुख्य बसोबास रहेको सीमान्तकृत 8 पहरिया जातिलाई पहिचानको विषयले चिन्तित तुल्याएको छ। त्यसैले पनि यसपालिको निर्वाचनमा उनीहरू नारामा कम र आफ्नो समुदायको पहिचान जोगाउन मद्दत गर्ने उम्मेद्वारलाई विश्वास गर्ने पक्षमा छन्। एक रिपोर्ट।
सीमान्तकृत तथा जनजातिको बहस चुलिरहेको अवस्थामा आफ्नो जातिलाई भने सूचीकृत समेत नगरिएको प्रति धनकुटाका 8 पहरिया समुदायको ठूलै गुनासो छ। आफ्नो समुदाय बसोबास गर्ने नगरपालिका क्षेत्रकै ठाउँ भएर पनि विकासका गतिविधिबाट ओझेल परेको उनीहरू बताउँछन्। अल्पसंख्यक समुदायको पक्षमा चासो राख्ने उम्मेद्वार चयन गर्ने धनकुटा 4 ठोकाका जमशेर 8 पहरियाको तयारी छ। चुनावको बेलामा जिउजिउ गर्ने तर चुनावपछि भने गाउँबाटै पलायन भई नाकमुखै नदेखाउने उम्मेद्वारलाई भोट नै नहाल्ने आफ्नो समुदायको सल्लाह भएको उनी बताउँछन्।
पछाडि परेका समुदायलाई समान ढङ्गले ल्याउने र अरू समुदाय जत्तिकै चाहिँ ल्याउनु पर्छ विकासको चाहिँ मूल धारमा होइन। अब विभिन्न चाहिँ राज्यका चाहिँ सेवा सुविधा पाउने ठाउँमा ल्याउनु पर्छ भन्ने खालको आश्वासन आएको हुनाले जसले त्यो पुरा गर्न सक्छ त्यसलाई हामीले सबैले मतदान गर्नुपर्छ भन्ने खालको सल्लाह जस्तै भएको।
चुनावका बेला चिप्ला कुरा गर्ने र अरू बेला मुन्टो बटार्ने उम्मेद्वार आफ्नो रोजाइमा नपर्नेमा यो समुदायका 100% मतदाता सहमत छन्। आठ पहरिया समुदाय कुनै पनि रूपमा आफूलाई पनि समान अवसर र सुविधा दिनुपर्ने बताउँछन्। विशेषतः यो समुदायका महिलालाई शिक्षित र सबल बनाउने योजना दलहरूको हुनुपर्ने बताउँछिन् धनकुटा 5 बिहिबारेकी सचेता छाराहाङ।
म अघि बढ्छु भन्दा पनि अलिकति परिस्थितिले नै अलिकति बढ्नु दिइरहेको छैन कि। अब उहाँहरूले चाहिँ जरैदेखि नै हामीलाई चाहिँ उकास्दै ल्याउनु पर्छ कि महिलाहरूले। अब अलिकति कार्य समुदायको महिला हो, यिनीहरू चाहिँ केही जान्दैनन् केही बुझ्दैनन् भनेर पछाडि पछाडि पारे जस्तो लाग्छ। अगाडि ल्याउनको लागि हामीले नै लानुपर्छ भन्ने उहाँहरूको चाहिँ मानसिकता होस् भन्ने हाम्रो चाहिँ चाहना छ।
विगतमा टाढा हुने र चुनावका बेला जातीयताका कुरा उठाएर कतिपय व्यक्ति नजिक हुन खोज्ने गरेको तितो सत्य यसअघि पनि भोगिसकेको यो समुदायका मतदाता यसपालि भने त्यही नियति भोग्न नपरोस् भन्नेमा सचेत छन्। धनकुटा 4 ठोकाका सूर्यबहादुर आठ पहरिया चुनावका बेला गाउँघर पस्ने र अरू बेला जनता बिर्सने उम्मेद्वारलाई मत नदिने बताउँछन्। यद्यपि यो चुनावपछि बन्ने कानूनले भने अल्पसंख्यक र सीमान्तकृतलाई समेत सम्बोधन गर्नेमा उनी आशावादी छन्।
पछिल्लो पिरियडमा अलिक ओझेलमा परेको जस्तो छ होइन। कहाँनिर चाहिँ हामी आशावादी छौँ भनेदेखि नि 20-22 वटा चाहिँ प्रदेश सभा गठन भए पछाडि बन्ने कानुनहरू छ। ती कानुनहरूले चाहिँ हामी जस्ता अल्पसंख्यकमा परेका राज्यले चाहिँ सम्बोधन नगरिएका जातिहरूलाई सम्बोधन गराउन हुन्छ भन्ने हामी विश्वास छौँ।
विक्रम सम्वत 2068 सालको जनगणना अनुसार धनकुटामा 5977 आठ पहरिया जातिको जनसंख्या छ। आठ पहरिया जाति बसोबास गर्ने स्थानमा सडक सञ्जाल तथा खानेपानी लगायतका विकासका गतिविधि अझै दयनीय अवस्थामा छ। यसर्थ पनि प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा यो समुदायले विकासका मुद्दालाई आफ्नो पहिलो र अन्तिम माग बनाएका छन्। रेडियो कान्तिपुरका लागि रमेश चन्द्र अधिकारीका साथमा लक्ष्मी घिमिरे, धनकुटा।
बर्दियाको गुलरिया नगरपालिका 10 मस्जदियामा प्रदेश र प्रतिनिधि सभा निर्वाचनको कुनै चहल पहल छैन। मुलुकभर निर्वाचनको चहल पहल भए पनि आफ्नो टोलमा कुनै पनि उम्मेद्वार भोट माग्न नआएको उनीहरू बताउँछन्। थप विवरणसहित बर्दिया सहकर्मी कमल पन्थी।
बर्दियाको गुलरिया नगरपालिका 10 मजदियामा बसोबास गरेका नेपाली नागरिकलाई नेपालमा बसेको अनुभूति छैन। मुलुकभर निर्वाचनको चहल पहल भए पनि जिल्लाको मजदियामा कुनै चहल पहल छैन। चुनाव नजिकै पनि अहिलेसम्म कुनै पनि दलका उम्मेद्वार तथा नेता भोट माग्न नआएको उनीहरूको गुनासो छ। बबई नदीले घेरिएको यस ठाउँमा राज्यको उपस्थिति नभएका कारण यस भेगका बासिन्दामा नेपालभन्दा भारतसँगको निकटता बढी छ। यहाँ विद्यालय नभएका कारण उनीहरूका छोराछोरी अध्ययन गर्न सीमावर्ती भारतीय गाउँ पठाउने गरेका छन्। नेपाली भूमिमा बसोबास गर्ने उनीहरूका छोराछोरी भारतीय पहिचानको खागी पोसाकमा विद्यालय जाने गरेका छन्। आफ्नो मातृभूमिबारे उनीहरू अनभिज्ञ छन्। नेपाली भूभागबाट मजिया पुग्न डुङ्गा चढेर जानुपर्छ, तर भारतीय भूभागबाट जाँदा नदी नभएका कारण डुङ्गा चढ्नु पर्दैन। करिब 100 घरधुरी रहेको उनीहरू 2063 सालको टोलीबाट अधिकांशले नेपाली नागरिकता प्राप्त गरिसकेका छन्। हरेक काममा भारूसँग सबै कारोबार हुने गर्छ। नेपाली रुपियाँ पाउन कठिन छ। गाउँमा विद्यालय नभएका कारण छोराछोरीले आफ्नो राष्ट्रिय भाषा नजान्नु र नेपाललाई भारतको भूमि ठान्ने गरेको स्थानीय जयपान मल्लाहले बताए। निर्वाचनका समय भोट माग्न नेताहरू नदी पारी बोलाउने गरेको उनीहरूको गुनासो छ। वर्षायाममा बाढी आएका समय जलमग्न हुने यस ठाउँमा नेपाल प्रहरी कहिलेकाहीँ मात्र आए पनि अरू समयमा राज्यको उपस्थिति नभएको स्थानीय अमृता मल्लाहले बताइन्। डुङ्गा ख्याउने, माछा मार्ने मल्लाह समुदाय बस्ने यस क्षेत्रमा स्थानीयले नेपाल सरकारसँग विद्यालय खोल्न आग्रह गरेका छन्। प्रशासनिक निकायको समेत अनुपस्थितिको कारण मजदियाका बासिन्दा नेपालभन्दा भारतसँग बढी निर्भर छन्। भारतीय बजार नजिक भएका कारण रहन सहन आउजाउ उतै बढिरहेको प्रमुख जिल्ला अधिकारी नारायण भट्टराई बताउनुहुन्छ। यस भेगमा नेपाल भएको कुनै निशान पनि देखिँदैन। नेपाल भारतको 10 गजामा सीमा स्तम्भ पनि नभएको र नेपालको सार्वजनिक सूचना पार्टी पनि छैन। 2051मा आएको बाढीले मुख्य सीमा स्तम्भ नम्बर 58 बगाएको थियो। लगतै 2071 र 74 सालमा आएको बाढीले 6वटा साना स्तम्भ बगाएको छ। हालसम्म सीमा स्तम्भ निर्माण नहुँदा भारतीयले सीमा मिच्दै आएको उनीहरूको भनाइ छ। सरकारले राष्ट्रिय भावना उत्प्रेरित गर्न यहाँ विद्यालयको स्थापना सँगसँगै सुरक्षाकर्मीको पोस्ट स्थापना गर्न जरुरी रहेको स्थानीयको भनाइ छ। अन्यथा यहाँका कलिला बालबालिकाले हामी नेपाली हौँ भावना समेत नरहने अवस्था आउने स्थानीयको गुनासो छ। रेडियो कान्तिपुरका लागि कमल पन्थी, मसदिया, बर्दिया।
यो रिपोर्टपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। पछिल्लो अवधिमा अन्तर्ब्याङ्क सापटी कारोबार घट्दै गएको तथ्याङ्क राष्ट्र ब्याङ्कले पेश गरेको छ। वाणिज्य ब्याङ्क तथा अन्य वित्तीय संस्थाको अन्तर्ब्याङ्क कारोबार पनि घट्दै गएको चालु आर्थिक वर्षको 3 महिनाको तथ्याङ्कमा उल्लेख छ। चालु आर्थिक वर्षको 3 महिना अवधिमा वाणिज्य ब्याङ्कहरूको मात्रै अन्तर्ब्याङ्क कारोबार 27.86% घटेको छ। राष्ट्र ब्याङ्क अनुसार यो 3 महिनामा 28 वाणिज्य ब्याङ्कहरूले 2 खर्ब 2 अर्ब 40 करोड रुपैयाँ अन्तर्ब्याङ्क कारोबार गरेका छन्। गत वर्ष सोही समयमा वाणिज्य ब्याङ्कको अन्तर्ब्याङ्क कारोबार 2 खर्ब 80 अर्ब 57 करोड रुपैयाँ थियो। वाणिज्य ब्याङ्क बाहेक अन्य वित्तीय संस्थाको अन्तर्ब्याङ्क कारोबार सो अवधिमा 7 खर्ब 8 करोड रुपैयाँ रहेको छ। सो कारोबार पनि गत वर्षको यसै अवधिको तुलनामा 91.98%ले घटेको हो। गत वर्ष 88 अर्ब 87 करोड रुपैयाँको यस्तो कारोबार थियो। चालु आर्थिक वर्षको साउन, भदौ र असोजमा लगातार अन्तर ब्याङ्क कारोबार घट्दै गएको केन्द्रीय ब्याङ्कले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दीर्घ र सहन रोग नसक्ने रोग लागेकालाई अस्ट्रेलियाको भिक्टोरिया राज्यले इच्छा मृत्युको अधिकार दिएको छ। सो राज्यले दुवै संसदबाट यस सम्बन्धी विधेयक पारित भएपछि सन् 2019 देखि बिरामीहरूले यो सुविधा उपयोग गर्न पाउने भएका छन्। अस्ट्रेलियाका प्राय सबै राज्यहरूमा स्वैच्छिक मृत्युको विषयको बारेमा पटक पटक छलफल भए पनि भिक्टोरिया राज्यले यसलाई पहिलो पटक कानून निर्माण गरेर लागू गर्न लागेको हो। यसको पक्ष र विपक्षमा सो राज्यका सांसदहरूबाट दुवै संसदमा मतदान भएको थियो। मतदानमा इच्छा मृत्युको पक्षमा बहुमत आएपछि भिक्टोरिया यसलाई कानुनी रूप दिने पहिलो राज्य बनेको छ। यस सम्बन्धी कानुन निर्माण भए पनि यसको उपयोग गर्न भने सहज हुने छैन। यसको लागि निको नहुने रोग लागेको र सहन गर्न नसक्ने पीडा भएको हुनुपर्ने तथा सो रोगबाट 6 महिनाभन्दा कम मात्र बाँच्ने सम्भावना हुनुपर्ने बताइएको छ। इच्छा मृत्यु चाहने व्यक्ति कम्तीमा पनि 18 वर्षभन्दा माथिको हुनुपर्ने तथा सोही राज्यमा 1 वर्षदेखि बसोबास गरेको हुनुपर्ने जनाइएको छ।
अब खेल प्रसङ्ग। सडन डेथमा जित निकाल्दै मनाङ मर्स्याङदी झापाको काकडभिट्टामा जारी मेची नेत्रालय काकडभिट्टा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। अग्नि रूपन्देही 11लाई 7-6ले स्तब्ध पार्दै मनाङले सेमी फाइनलको यात्रा तय गरेको हो। निर्धारित समय गोलरहित बराबरीमा सकिएपछि खेलको अन्तिम निर्णय टाई ब्रेकरबाट गरिएको थियो। टाई ब्रेकरमा पनि 5-5 गोलको बराबरी भएपछि सडन डेथ मार्फत विजेताको टुङ्गो लागेको हो। मनाङका लागि अनिल गुरुङ, विमल बस्नेत, सुजल श्रेष्ठ, हेमन गुरुङ, दोना थापा, विक्रम लामा र विमल राणाले गोल गरे। प्रतियोगिताको भोलि हुने क्वार्टर फाइनलमा नेपाल आर्मी र सुदूरपश्चिम 11 बीच प्रतिस्पर्धा हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई सहकर्मी सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।